सबैलाई म काकी प्रतिभाको नेपाली किचनमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा मैले यहाँहरूलाई भिन्डी र करेलाको अचार बनाउन सिकाउँदैछु।
आवश्यक सामग्रीमा भिन्डी, करेला, हरियो खुर्सानी, तोरीको धुलो र चुकको आवश्यकता पर्छ। सानसानो पिस पहिला यसरी गराउने र यसलाई यसरी काट्न सकिन्छ। त्यस्तै भिन्डीलाई यसरी फाल्ने, तलको फाल्ने, यसलाई दुई टुक्रा मात्रै गर्ने र फेरि यसलाई बिचबाट चिर्न पर्छ। फाइबर एकदम धेरै पाइने हुँदाखेरि कन्स्टिपेसनलाई यसले एकदम राम्रो गर्छ। त्यस्तै गरी करेला ब्लड प्रेसरलाई कम गराउनलाई मद्दत गर्छ, वेट घटाउनलाई मद्दत गर्छ। त्यसले गर्दाखेरि यसको अचार एकदमै मिठो मानिन्छ, एकदम स्वादिष्ट पनि हुन्छ। खुर्सानीलाई पनि यसरी यसको टाउको फालेर यसरी चिरिन्छ। यसरी हाम्रो करेला, भिन्डी र खुर्सानी काटेर रेडी भइसकेको छ। पकाउनको लागि भाँडा तातिसकेको छ। म यसमा तोरीको तेल राख्छु। मलाई चाहिँ तोरीको तेलै मनपर्छ, किनकि रिफाइन्ड ओइलहरू त्यति राम्रो लाग्दैन। तेल तातिसकेको छ, म त्यसमा मेथी फुराउँदैछु। अब मैले यसमा खुर्सानी फुराउँछु। खुर्सानी धेरै बेर राख्यो भने एकदम खार आउँछ, त्यसले गर्दाखेरि यसको तुरुन्तै मैले करेला पनि राख्छु। यो करेलालाई मैले यसरी एकछिन सानो आगो गरेर एकछिन भुट्छु। करेला हल्का तातो भइसकेपछि यसमा मैले भिन्डीलाई पनि राख्छु र यसलाई एकैछिन ढाक्छु। ल, एकैछिन भइसकेको छ, हल्का यो गलेको छ। त्यसपछि अब मैले यसमा नुन, बेसार र अलिअलि जिरा राखेर यसलाई चलाउँछु र यसलाई फेरि ढाक्छु। यसलाई यस्तै गरेर सानो आगोमा पकाइराख्नुपर्छ, बेला बेलामा चलाइ पनि राख्नुपर्छ। 10 मिनट जति यसरी पकाएपछि यो लगभग पाकिसकेको छ। अब यसमा हामीले तोरीको धुलो राख्छौँ। कसै कसैले यसमा तिलको धुलो पनि राख्ने चलन छ, तर मलाई चाहिँ यो चोपिलो लाग्छ, त्यसले गर्दा मैले चाहिँ तोरीको धुलो राख्ने गरेको छु र मलाई एकदम मिठो पनि लाग्छ। यसरी लगभग 2 चम्चा जति तोरीको धुलो राखेर यसमा अमिलो आफ्नो स्वाद अनुसार राख्ने, हल्का थोरै लाग्दैन, त्यसले गर्दा पानी राखेर मैले यसलाई चुकलाई यहाँ राख्छु। र यसमा चाहिँ कसै कसैले चुकको साटो कागती निचर्ने पनि चलन हुन्छ। र अब यसलाई एकछिन चलाइसकेपछि पाकेर यो रेडी भइसकेको छ। ल हेर्नु त यो कति राम्रो छ यो।
भिन्डीको स्वादिष्ट अचार रेडी भइसकेको छ। ल हेर्नुहोस्।
यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो हेरेर कृपया कमेन्ट गर्नुहोला, साथै लाइक र सब्स्क्राइब गर्न अनुरोध गर्दछु।